ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थ फरक रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले प्राधिकरणको वित्तीय अवस्था बारेमा अन्यल भइरहेको अवस्थामा विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको बताएका हुन्। उनले श्वेतपत्र मार्फत प्राधिकरणको अहिलेको वास्तविक अवस्था बाहिर आएको उल्लेख समेत गरे। मन्त्री खड्काले अब प्राधिकरणको चाँडै अडिट हुने जानकारी समेत दिए। महालेखाले प्राधिकरण घाटामा रहेको तथ्याङ्क दिने र तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाउने कामले दुविधा उत्पन्न भएकाले नै सो समयमा अडिट गर्ने निर्णय गर्दा कुलमानले निर्णय कार्यान्वयन गर्न नमानेको उनले बताए। मन्त्री खड्काले प्राधिकरण नाफामा रहेको कुरामा सत्यता नरहेको दावी समेत गरे।
प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी चाहिँ गएपछि नयाँ एमडी आएपछि भएको होइन। यो महालेखाको प्रतिवेदन घाटा देखाइराखेका छ, तपाईँ नाफा देखाइरहनु भएको छ र हरेक झन्डै 26वटा आयोजना ट्रान्समिसन लाइनका निर्माण गर्ने ठेकेदारहरूले पैसा मागिराखेका छन्, तपाईँ दिन सक्नु भएको छैन, नाफा भन्नुहुन्छ। यो तालमेल मिलेन। यसको फुल अडिट गर्ने अन्तर्राष्ट्रिय स्तरकै भनेर निर्णय गरेका छौँ, समितिले निर्णय गरेका छ। त्यति मात्रै भएन, मैले संसदमा पनि भनेको थिएँ, यो प्राधिकरणको सेयर बिक्री गर्नु पर्यो, यो अर्थ मन्त्रालयको सहमति लिनु पर्यो, हामी चाहिँ अहिले 300मा बेच्न सक्छौँ भनिसकिसकेपछि अझ मैले आपत्ति जनाएँ। एक त नाफा घाटाको दुविधा छ, अर्कोतिर 300मा बेच्ने, तपाईँ छोटो समय बाँकी हुनुहुन्छ, पैसा प्राप्ति भएपछि यसको हिनामिना झन् बढ्ने देखियो नि त, अर्कोतिर झुट हुने भयो, यसो गर्न मिल्दैन। पहिले अडिट गरौँ, अडिटले जे भन्छ, भोलि 600 भन्नु भने 600मा बेचौँला नि, किन 300 मात्रै भनेर त्यसको निर्णय गरिसकिया छ। र यो जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ भनिरहँदा त्यो चाहिँ निर्णय कार्यान्वयन गर्न मान्नु भएन पटक पटक। त्यसो भएको कारणले एमडी परिवर्तन हुने बित्तिकै सबभन्दा पहिले श्वेतपत्र जारी गर्नु होला। के हो त अवस्था? ठाउँ छ, राम्रो छ, हामीले 28,510 वर्षमा बनाउन सकिन्छ, खपत गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ। 64 खर्ब पैसा चाहिँ यो 10 वर्षमा हामीले चलायमान गर्न सक्छौँ, लगानी गर्न सक्छौँ। यति ठुलो काम हामी एकैचोटि गर्न सक्छौँ भने आजको अवस्था जस्ताको तस्तै आउनुपर्छ भनेर हामीहरूले तपाईँले आउने बित्तिकै प्राधिकरणको अवस्था जाहेर गर्नुपर्छ, जनता भन्नुपर्छ। सत्य सत्य नै हुन्छ, झुटो कुरो झुटो नै हुन्छ। अहिलेको श्वेतपत्र यथार्थपरक छ। अझ यसमाथि आयोजनाहरूको तिर्नुपर्ने एकिन आइ नसके भएर यसलाई अडिट गर्ने भनेको छौँ। अहिले चाँडै अडिट हुँदैछ यसको पनि। यो किनभने भन्नुपर्छ क्या हामीहरूले, जस्ता तस्तै यो त सरकारी निकायहरू हुन् नि। त्यसो भएको कारणले यो नाफा घाटाको विषयमा नाफा चाहिँ होइन भनेर प्रष्ट रूपमा महालेखाले भनिसकेपछि हाम्रो सबभन्दा ठुलो अडिट गर्ने संस्था त्यही नै हो। त्यसमाथि पनि अझ थुप्रै आयोजनाहरू, ठुलो कति अनुदान छ, कति ऋण छ, कति ब्याज तिर्नुपर्ने छ, कति चाहिँ ठेकेदारहरूलाई पैसा तिर्नुपर्ने छ, यो सबै कुरा छुट्याएर अनि देशभरिबाट जनताले तिरेको पैसा चाहिँ यो चाहिँ नाफा हो भन्न पाइन्छ र भन्ने।
बैठकमा माओवादी सांसद माधव सापकोटाले कुलमानलाई देउता बनाउने पक्षमा आफूहरू नरहेको तर कुनै पनि राष्ट्रसेवक कर्मचारीको मनोबल गिराउन नहुने बताए। सरकारलाई मन नपरेको कर्मचारीलाई निकाल्ने प्रचलन उचित नभएको उनको भनाइ छ। त्यस्तै सांसद सापकोटाले नेपालको विद्युत क्षेत्रमा धेरै योगदान गरेको कुलमानलाई केही गरेको छैन भन्ने तर्क गर्नु जायज नभएको धारणा राखे। उनले प्राधिकरणको अहिलेका प्रमुख र आवश्यक परे महालेखाका साथै कुलमानलाई समेत बोलाएर यथार्थ कुरा बुझ्न समिति समक्ष माग गरे।
हामी अहिले कुलमानजीलाई देउता बनाउने पक्षमा पनि छैनौँ। हामीले खालि भनेको राष्ट्र सेवा कर्मचारीहरूको मनोबल नगिराओस्, सरकारले हमला नगरोस् भनेन हो।
निलम्बन र बर्खास्तीको तहमा नभएर अरू चेतावनी दिनुपर्ने, छलफल गर्ने तहमा थिए नि त कुराहरू। त्यसकारण म एकदम जोरदार दिएर म प्रतिपक्षी दलमा पनि छु, यो विषयमा म आफैले पनि पटक पटक बोलेको छु र अहिले पनि के कुरा प्रश्न पार्न चाहन्छु भने सरकारलाई मन परेन, चित्त बुझेन भने त जोसुकै राष्ट्र सेवकलाई जति पनि बेला पनि बर्खास्त गर्ने या हेरेसमेन्ट गर्ने भयो नि त, यो त त्यो प्रचलन बस्ने भयो। त्यसैले भोलि अब अहिले भइराख्नु भएको ऊर्जा मन्त्रीज्यू हिँडेपछि अर्को मन्त्री आउला, अर्को मन्त्रीले चाहिँ अहिलेको चाहिँ एमडीलाई हटाइदेला, यसरी हाम्रा इन्स्टिट्युसनहरू चाहिँ धराशायी हुन्छन् भन्ने हाम्रो फन्डामेन्टल कुरा गरे हामीले र यसलाई कुलमानजीलाई धेरै देवत्वकरण गरेर। तर एउटा कुरा अहिले यहाँ आएर जसरी प्रस्तुति भइराखेको छ, कुलमानजीले नेपालको ऊर्जा क्षेत्रमा केही योगदान गरेनन् भन्ने निष्कर्ष हो त? यसो भए के थियो त ल? कुलमानजी एमडी भएर आउनुभन्दा पूर्वको नेपाल विद्युत प्राधिकरण र उहाँ अस्ति केही दिन अगाडि हजुरहरूले हटाउनु भयो, त्यस पछाडिको इभ्यालुएसन गरौँ न त ल। भन्दा नेपालको ऊर्जा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरेको राष्ट्र सेवक कर्मचारी हो कुलमानजी, तर केही होइन भनेर जसरी हामीले अहिले अन्डरस्टिमेट गर्ने, यसो भयो भने त यो राष्ट्रमा काम गरे पनि नगरे पनि के भयो त? त्यसो हो भने हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो, त्यही कुरा त भन्नु पऱ्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाब होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ पहिला कुरा। एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ। यसलाई विलम्ब नगरिकन तत्काल कुलमानजीलाई झिकाउँ, अहिलेको एमडीलाई झिकाउँ र महालेखालाई झिकाएर पहिला सबैका कुरा सुनौँ, नत्र भने हामीले चाहिँ मतलब सवाल जवाफ गरेर यो राजनीतिक प्रतिशोध जस्तो, राजनीतिक फन्डा जस्तो हुने भयो। विषय त थाहा पाउनु पऱ्यो नि हामीले नि बाहिर भन्नका निमित्त। त्यसैले कुलमानजीको गल्ती रहेछ भने नेपालको कानुनले कसैलाई छोड्ने कुरा आउँदैन, उहाँ नि जानु होला कानुनको दायरामा, नत्र भने अब यो देशमा के मनोबलले काम गर्ने भने नि राम्रो काम गर्ने, परिणाम हासिल गर्ने, कसले त्यो हिसाबले खट्छ त बाँकी अरू दिनमा। त्यसैले राम्रो गरेको जति छ त्यति राम्रो भन्नु पर्यो, नराम्रो जति छ त्यति भन्नु पर्यो। यसले अहिले यसले केही कन्फ्युजन सिर्जना गर्यो। म फेरि अन्तिममा के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत तत्काल महालेखाको प्रतिनिधि, निवर्तमान एमडी र बहालवाला एमडी सहित एउटा चाहिँ दोहोरो छलफल हुने के भएको हो भन्ने कुरा, नत्र भने एकहोरो मात्र यही हो नि सत्ताको डन्डाले चाहिँ मान्छेलाई ड्यामेज गर्ने भनेको। एकहोरो अहिले मन्त्रीजीले या सरकारले चाहिँ कुलमानजीले गलत गर्नुभयो, यहाँ कुरा व्यथिति छ भनिराख्ने, उहाँले डिफेन्स गर्न नपाउने, हामीले चाहिँ सत्य कुरा थाहा नपाउने हुँदा दुइटैको पक्षका कुरा सुनेपछि मात्रै के हो भन्ने कुराको विश्लेषण गर्न सजिलो हुने हुनाले तत्काल यो छलफलको वातावरण बनायोस् भन्ने मेरो माग छ।
सांसद सापकोटाले प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले कुलमानलाई खेदो खन्ने परिपाटीलाई बन्द गर्नुपर्ने उल्लेख गरे।